नमस्कार। www.thenepaltop.com को अनलाइन च्यानल the Nepal top टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। म यमुना कार्की। सुरु गरौँ दिनभरका टप 20 न्युज। पछिल्लो समय कोरोना संक्रमण बढ्न थालेको भन्दै विद्यालय र भिडभाड हुने क्षेत्र बन्द गर्न स्वास्थ्य मन्त्रालयको सिफारिस। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार विद्यालय बन्द गर्न र पठन पाठन अनलाइनबाट गराउन आग्रह। काठमाडौँ महानगरपालिका भित्रका विद्यालय बन्द गर्ने वा सञ्चालनलाई निरन्तरता दिने बारे काठमाडौँ महानगरले थाल्यो छलफल। विद्यालयका प्रहरूको सुझावका आधारमा निर्णय गरिने। सत्ता समीकरणका लागि गठबन्धन गर्न नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र जसपाबीच छलफल। आफ्नो पार्टीको नेतृत्वमा सरकार बनाउने कंग्रेसको औपचारिक प्रस्तावमा जसपाको असहमति। पार्टीमा छलफल गर्न जसपाले माग्यो समय। मुलुकमा बढ्दो वायु प्रदूषणप्रति चिन्ता व्यक्त गर्दै प्रदूषण न्यूनीकरणका लागि पहल गर्न राष्ट्रपति विद्यादेवी भण्डारीले गरिन् आग्रह। डढेलो, औद्योगिक र सवारी साधनको धुवाँ धुलो आदिबाट वायु प्रदूषण बढ्नु चिन्ताको विषय रहेको उल्लेख। आफूहरू वामपन्थीकै सरकारको पक्षमा रहेको र ओली नेतृत्वको सरकारलाई नै निरन्तरता दिने एमाले नेता माधव कुमार नेपालको भनाई। पार्टीलाई टुक्र्याउनु भन्दा पनि पुनर्गठित गर्न जुटेको उल्लेख। नेकपा माओवादी केन्द्रले गृहमन्त्री रामबहादुर थापा बादललाई पनि गर्यो कारबाही। नेकपा एमाले प्रवेश गरेका थापाले माओवादी केन्द्र दल परित्याग गरेको सूचना संसद सचिवालयमा दर्ता। सांसद पद गुमाएका चार नेता टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरी मन्त्री पदमा पुनर्नियुक्ति, आज लिए शपथ। प्रधानमन्त्री केपी शर्मा ओलीबाट सत्ता कब्जाको कोसिस भइरहेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। प्रधानमन्त्री ओलीलाई हटाउन सबै लाग्नुपर्नेमा जोड। निरङ्कुशतातिर बढिरहेको सरकारको विकल्प खोज्नुपर्ने नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। अहिले पनि सरकार नबदल्ने हो भने भविष्यमा टाउको समातेर रुनुको विकल्प नहुने स्पष्ट। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई पदच्युत गर्नुपर्नेमा नेपाली कंग्रेसका नेता गगन थापाको जोड। भने ओलीलाई दण्डित गर्ने कंग्रेसको कर्तव्य र धर्म हो। नेकपा एमालेको माधव नेपाल समूहले उदयपुरमा समानान्तर कमिटी गर्यो गठन। अन्तरसङ्घर्षको क्रममा देशव्यापी समानान्तर कमिटी निर्माणको तीव्रता। प्रदेश 1 प्रदेशसभाको बैठक आज पनि अवरुद्ध। बजेट कार्यान्वयनमा सरकार गम्भीर नभएको भन्दै प्रतिपक्षी दलहरूले गरे बैठक अवरुद्ध। सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस भएका नहकुल सुवेदीको योग्यता नपुगेको सर्वोच्च अदालत बार एसोसिएसनको ठहर। न्यायाधीश नियुक्तिको लागि सुवेदीलाई गरिएको सिफारिस संविधानको मर्म विपरीत भएको उल्लेख। नेपाल टेलिकमलाई सुधार नगर्दासम्म मुलुकको हित नहुने भएकाले पुनर्संरचना गर्नुपर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङको भनाई। नयाँ आर्थिक वर्षमा नयाँ ढङ्गले प्रस्ताव ल्याउन कर्मचारीहरूलाई दिए निर्देशन। आज 288 जना कोरोना संक्रमण हुँदा 127 जना संक्रमण मुक्त। अहिले 2615 जना सक्रिय संक्रमित। अहिलेसम्म 3038 जनाको मृत्यु। महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक नियम उल्लङ्घन गरे बापत तिर्नुपर्ने जरिवानालाई अनलाइन मार्फत भुक्तानी गर्ने प्रणालीको गर्यो विस्तार। आजदेखि आफ्नै बैंक खाताबाट जरिवाना तिर्न सकिने। मकवानपुरमा पर्ने कुलेखानीको हेभी फाखेल सडक खण्डको पुनः मर्मत सम्भार गर्न चैत 28 देखि वैशाख 28 गतेसम्मको लागि सबै प्रकारको यातायात सेवा बन्द हुने। पर्वतको पयौँ गाउँपालिका 6 डाँडा खर्कमा आगलागी हुँदा 6 घर र 9 गोठमा पुग्यो क्षति। सुर्खेतको बाराहताल गाउँपालिकाको सिस्नेरीमा आगलागीबाट 9 घर जलेर नष्ट। नागरिकलाई गम्भीर र अप्ठ्यारो सङ्कटका लागि तयार रहन उत्तर कोरियाका नेता किम जोङको आग्रह। गम्भीर खाद्य सङ्कट तथा आर्थिक अस्थिरता आउन सक्ने चेतावनी। इन्डियन प्रिमियर लिग IPL क्रिकेटको 14औं संस्करण आजबाट भारतमा सुरु। अहिले भइरहेको खेलमा मुम्बई इन्डियन्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच प्रतिस्पर्धा हुँदै। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी www.thenepaltop.com login गरिरहनुहोला। युट्युबमा TNT TV type गरी हाम्रा समाचारमूलक र अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।